दर्शकवृन्दहरू, केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सांसद र केन्द्रीय सदस्यहरूले निजी सवारीमा नभई सार्वजनिक यातायातमा यात्रा गर्नुपर्ने भन्दै निर्णय गरेका थिए र सार्वजनिक यातायातमा नागरिकहरूको गुनासो र सार्वजनिक यातायातको विषयमा सबै समस्याहरू बुझ्नको लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस प्रकारको निर्णय गरेका थिए र त्यही क्रममा अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र केन्द्रीय सदस्यहरू सार्वजनिक यातायातमा यात्रा गरिरहेका छन्। अचम्मको कुरा दर्शक वृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सार्वजनिक यातायातमा यात्रा गरिरहेका बेला अहिले सामाजिक सञ्जालमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको व्यङ्ग्यात्मक तवरले आलोचनाहरू भइरहेको छ। सामाजिक सञ्जालमा आलोचना हुनुको कारण सधैँभरि सार्वजनिक यातायातमा यात्रा गरिरहेका नागरिकहरूलाई खिसीचिडी गर्दै जिस्क्याएको जस्तो देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको आलोचनाहरू भइरहेका छन्। उनीहरूका अनुसार 5 दिन मात्र होइन, सकिन्छ भने सधैँभरि नै सार्वजनिक यातायातमा यात्रा गर्नुपर्ने भन्दै बताएका छन्। त्यही क्रममा सामाजिक सञ्जालमा अर्को एउटा भिडियो भाइरल भएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सार्वजनिक यातायातमा यात्रा गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्।
सधैँ गाडी चढेर जानुहुन्छ यसरी नि?
अझ त्यहाँ गएर अर्को बदल्नुपर्छ, टेम्पो बदल्नुपर्छ।
कहाँ अब चाबेलमा?
चाबेलदेखि उता गएर
ए, संसद भवनसम्म जाने चाहियो है?
त्यहाँ संसद यो त त्यहीँ छ भने अब त्यहाँनिर उता जान्छ कि अर्को जान्छ।
ए।
दर्शकवृन्दहरू, चित्रबहादुर केसी उनी वर्षौंदेखि सार्वजनिक यातायातमा यात्रा गरिरहेका छन्। सांसद भवनसम्म पुग्नको लागि उनी हरेक पटक दुईवटा सार्वजनिक यातायातमा यात्रा गरिरहेका छन्। त्यही क्रममा सामाजिक सञ्जालमा चित्रबहादुर केसीको उदाहरण दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको व्यङ्ग्यात्मक तवरले आलोचनाहरू भइरहेका छन्। दर्शकवृन्दहरू, यो विषयमा तपाईँको आफ्नो विचार के छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।